भयो। प्रभुलाई धन्यवाद होस्। अनि आज यो आराधनाको वचनमा सबैजनालाई स्वागत छ र लाइभमा हुनुहुनेहरूलाई पनि सबैजनालाई स्वागत गर्दछु। प्रभुलाई धन्यवाद होस्। म तपाईँहरूको बिचमा आज परमेश्वरको वचन लिएर आएको छु। आज यो वचन शक्तिशाली छ। यो वचनले धेरैको जीवनमा काम गर्नेछ। आमेन।
आमेन।
कतिचोटि जीवनमा जिउँदै गर्दाखेरि हामीलाई परमेश्वरले उहाँको राज्यमा बोलाउँदै गर्दाखेरि कतिचोटि हाम्रो जीवनमा असल खराब चिन्नु नसकिरहेको हुन्छ। कतिचोटि हामीले हार बेहोरिरहेको हुन्छौँ। कतिचोटि हामी के भन्छ विजय हुनुपर्ने हार बेहोरिरहेको हुन्छौँ। कतिचोटि उहाँको राज्यमा हामी हुनुपर्ने उहाँको राज्यमा हामी नभइरहेको हुन्छौँ। तर परमेश्वरले हामीलाई चुन्नु भएको कारण, उहाँले प्रेम गर्नुभएको कारण तपाईँ र मलाई विजयकै लागि उहाँले बोलाउनु भएको छ। आमेन।
आमेन।
अनि म जहिले पनि भन्ने गर्छु कि यो संसारमा हरेक कुरा जोडी छ। कुरा बुझ्नुभयो? हरेक कुरा जोडी छ। हरेक कुरा यो जोडीको बिचमा तपाईँ र मैले छुट्याउनु पर्ने कुराहरू छ। स्वर्ग छ, नर्क पनि छ, स्वर्ग छ, पृथ्वी पनि छ, ढुङ्गा छ, माटो छ, हरेक कुरा जोडी छ। अँध्यारो छ, उज्यालो छ, अनि सत्य छ, असत्य छ, सबै कुरा जोडी जोडी छ। कुरा बुझ्नुभयो? हड्डी छ, मासु छ, हो कि भन्नु त? सबै कुरा जोडी छ। किन अँध्यारो छ, उज्यालो छ, सबै कुरा जोडी जोडीमा तपाईँ र मलाई चाहिँ परमेश्वरले उज्यालोको लागि बोलाउनु भएको। आमेन।
आमेन।
अँध्यारोबाट उज्यालोमा परिणत हुनुको लागि, तपाईँ र मैले हारबाट विजयको लागि, कुरा बुझ्नुभयो? परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको। र यो संसारमा रहँदै गर्दाखेरि तपाईँ र मलाई विजयको लागि जसरी आदम र हव्वाले उहाँको राज्यमा हार बेहोर्नु पर्यो, आदमले किन भन्दाखेरि गल्ती गरेको कारणले गर्दाखेरि हार बेहोर्नु पर्यो। आज त्यो हारलाई फेरि प्रभु येशू ख्रीष्ट आएर विजय बनाउनु भएको छ।
आमेन।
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 अनि उहाँको राज्यमा जहिले पनि हामी विजयको लागि बोलाउनुहुन्छ। हालेलुया।
हालेलुया।
अनि हामीले एउटा गीत पनि गाउँछौँ, हार्नुको लागि होइन जित्नुको लागि हो। कुरा बुझ्नुभयो? राम्रो गीत छ त्यो, किन त्यो गीतले पनि भन्छ हार्नुको लागि होइन जित्नुको लागि। अनि तपाईँ जित्नुको लागि तपाईँ र मलाई बोलाउनु भएको हो भने तपाईँ र मैले आज हामीलाई स्पष्ट थाहा हुनुपर्छ कि हामी विजयी जीवन चाहिँ जिउनु आवश्यक छ। हालेलुया।
हालेलुया।
हार्नु को चाहन्छ? होइन भन्नु त? अँध्यारो कसलाई मनपर्छ? घाटा कसलाई मनपर्छ? सबै नाफा खोज्छ, हो कि भन्नु त? यो संसारमा तपाईँ र मलाई चाहिँ ख्रीष्टको राज्यमा तपाईँ र मलाई विजयी हुनु बोलाउनु भयो। कुरा बुझ्नुभयो? अनि त्यो ख्रीष्टको राज्यमा विजय हुँदै गर्दाखेरि आज तपाईँ र मैले खास वास्तविक त्यो राज्यमा विजय हुनुको लागि चाहिँ हामीलाई केही कुराहरू आवश्यक पर्छ, जुन कारण हामी जहिले विजय भएको हुन्छ। आमेन।
आमेन।
विजय त्यतिकै हुँदैन। कुरा बुझ्नुभयो? विजय त्यतिकै हुँदैन। विजय हुनुको लागि हामीलाई के छ? प्रशिक्षण चाहिन्छ, तालिम चाहिन्छ, हामीलाई के भने सपोर्ट चाहिन्छ। कुरा बुझ्नुभयो? विजय त्यतिकै हुँदैन। र विजयको लागि परमेश्वरले बोलाउनु भएको हो। हालेलुया। आज यो धेरै कुरा अँधेरो उज्यालो सबैको बिचमा आज एउटै कुरा म तपाईँहरूलाई परमेश्वरको राज्यको ज्ञानमा चाहिँ हामी विजयी हुनुको लागि तपाईँ र मलाई बोलाउनु भएको हो। आज म एउटै कुरा गर्छु कि परमेश्वरको राज्य र उहाँको ज्ञानमा चाहिँ हामी विजयी हुनुको लागि बोलाउनु भएको। आमेन। र एउटा वचनले यहाँ यसरी भन्नुहुन्छ, मसँग तपाईँले खोल्नुहोस् दोस्रो कोरिन्थीको पुस्तक 2 अध्यायको 14। दोस्रो कोरिन्थी 2 अध्यायको 14 पद।
यहाँ यसरी लेखेको छ, तपाईँले मसँग खोल्नु सक्नुहुनेछ। 2 अध्यायको 14 पद। पावलले यसरी भन्नुहुन्छ कोरिन्थीहरूलाई, त्यहाँ नयाँ करारका सेवकहरूलाई परमेश्वरको जन पावलले एउटा विजयको कुरा गर्नुभएको छ। यहाँ यसरी भन्छ 14 र 15मा, अनि म 16-17सम्म पढ्नेछु। यहाँ यसरी लेखेको छ, तर परमेश्वरलाई धन्यवाद होस्, उहाँले हामीलाई ख्रीष्टमा सधैँ विजयको निम्ति डोर्याउनु हुनेछ र उहाँले उहाँको ज्ञानको सुवासना हामीद्वारा हरेक स्थानमा फैल्याउनुहुन्छ, किनकि उद्धार पाएकाहरू नष्ट भइसकेका माझमा पनि हामी परमेश्वरको निम्ति ख्रीष्टको सुवासना हौँ। एउटाको निम्ति मृत्युको दुर्गन्ध, अर्कोको निम्ति विजयको सुगन्ध। यी कुराको निम्ति यो योग्य छ, को योग्य छ र? किनकि धेरै मानिसहरू हामी परमेश्वरको वचन व्यापार गर्ने होइनौँ, तर परमेश्वरले पठाउनु भएको निष्कपट मानिसको रूपमा हामी परमेश्वरको सामुन्ने ख्रीष्टमा बोल्दछौँ। हालेलुया। यहाँ के भनेको छ? पावलले कोरिन्थीहरूलाई भन्छन्, त्यहाँको सेवक, त्यहाँको मानिसहरूलाई भन्दैछन् कि म परमेश्वरलाई धन्यवाद दिन्छु, किनभने तिमीहरूलाई के अरे विजयको लागि हामीलाई डोर्याउनुहुन्छ। पावलले त्यो कुराहरू गर्दैछन्। र कुन कुराको लागि विजय त भन्दाखेरि एउटा ख्रीष्टको ज्ञानको सुवासनाको निम्ति। कुरा बुझ्नुभयो? यहाँ पहिलो कुरा के भनेको छ? पहिलो कुरा उसले भन्दैछन् कि म धन्यवाद दिन्छु। कारण किन? पावलले जुन जुन ठाउँमा परमेश्वरको वचन प्रचार गरे, जहाँ जहाँ मानिसलाई उसले परमेश्वरको सेवा दिए, परमेश्वरको सेवा गरे, उहाँको राज्य प्रचार गरे, उसलाई चाहिँ के छ? किन भन्दाखेरि त्यहाँ चाहिँ ढोका खुलेको छ। कुरा बुझ्नुभयो? अनि त्यहाँ सुसमाचार प्रचार गर्दै गर्दाखेरि उसले के गरेको छ? उसले चाहिँ किन भन्दाखेरि विजयको घोषणा गर्दै अनि परमेश्वरको ज्ञानको सुवासना छर्दै हरेक स्थानमा जाने ढोका खुल्यो। आमेन। त्यो चाहिँ कसरी? यहाँ भनेको छ ख्रीष्टले डोर्याउनु हुनेछ। हालेलुया। यहाँ के भने आज तपाईँ र म आफै सक्दैनौँ, तपाईँ र मैले ख्रीष्टमा रहेर मात्रै विजय प्राप्त गर्छौँ। हालेलुया। अनि ख्रीष्टमा रहनु भनेको चाहिँ तपाईँ र मेरो जीवन चाहिँ अर्पण गरेर उहाँको महिमाको लागि तयारी हुनु। कुरा बुझ्नुभयो? अनि पावलले त्यही कुरा भन्छन् यहाँ तल 15मा चाहिँ भन्छन्, किनकि उद्धार पाइसकेका र नष्ट भएकाहरूको माझमा पनि हामी परमेश्वरको निम्ति ख्रीष्टको सुवासना हौँ। सुन्नुहोस्, कतिजना के छ? ख्रीष्टमा पाएर पनि नष्ट भएकाहरू, कति प्रभुलाई पाएर पनि छोडेकाहरू, कति उद्धार पाएर पनि ब्याकसाइड भएकाहरूको लागि, कतिजना प्रभुलाई पाएर पनि उनीहरू के छ? उद्धार पाएर पनि उनीहरू नष्ट भए कतिजनाहरू। कुरा बुझ्नुभयो? कतिजना उद्धार पाएर पनि किन नष्ट हुन्छ भन्दाखेरि परमेश्वरलाई ग्रहण गरेर, परमेश्वर प्रभु येशू ख्रीष्टलाई स्वीकार गरेर पनि कतिजनाको जीवन चाहिँ के भयो? उद्धारदेखि बाहिर गयो, नष्ट भयो उनीहरू। किन उद्धार पाउने मान्छे नष्ट हुन्छ? नहुनु पर्ने हो नि त। तर कतिजना उद्धार पाएर पनि नष्ट हुनेहरूको बिचमा पनि के छ? किनभने सुवासना छर्नुको लागि। कुन सुवासना? ख्रीष्टको ज्ञानको सुवासना। हालेलुया। अनि त्यो ख्रीष्टको ज्ञानको सुवासना। अनि तल भन्छ, एउटाको निम्ति मृत्युको दुर्गन्ध, अर्काको निम्ति जीवनको सुगन्ध। यी कुराको निम्ति योग्य को छ र? सुन्नुहोस्, को छ र? त्यहाँ प्रश्न गरेको छ। यो कुराको के को लागि? जीवनको सुवासना छर्नुको लागि को योग्य छ? त्यहाँको मानिसहरूले के गर्छ थाहा छ? उनीहरू उद्धार पनि पाएको थियो, उनीहरू किनभने प्रभु पनि पाएको थियो, तर उनीहरूको जीवनमा के थियो? उनीहरू आफू कस्तो हुनुपर्ने त्यस्तो थिएन। उनीहरू कि ख्रीष्टलाई चिनेर पनि उनीहरूको जीवन चाहिँ लापरवाहीको जीवन थियो। ख्रीष्टलाई चिनेर पनि उनीहरू के छ? वचनको व्यापार गर्ने। लास्टमा के भनेको छ तपाईँको थाहा छ? यहाँ सुन्नु 17मा, किनकि धेरै मानिस सोच्छ र हामी परमेश्वरको वचनको व्यापार गर्ने होइनौँ, तर परमेश्वरले पठाउनु भएको निष्कपट मानिसको रूपमा हामी परमेश्वरको सामुन्ने ख्रीष्टमा बोल्दछौँ। हालेलुया। सुन्नुहोस्, यहाँ माथि भनेको छ, उद्धार पाएर पनि उनीहरूले के गर्यो? परमेश्वरको वचन अनुसार निष्कपट मानिस भएर जिएनन्। उनीहरूले चाहिँ के गर्यो? उनीहरूले चाहिँ के गर्यो? उद्धार पाएर पनि नष्ट भयो, वचनको व्यापार गर्यो, वचनको नाम लाएर उनीहरूले किन भन्दाखेरि आफूलाई जिउने बाटो बनायो। उनीहरूले वचन पाएर पनि किन उनीहरूले जस्तो जीवन जिउनु पर्ने त्यस्तो जीवन जिएन। त्यो नजिएको कारणले गर्दाखेरि चाहिँ परमेश्वरको वचन बोकेर चाहिँ उनीहरूले के गर्यो? आफूलाई जस्तो हुनुपर्ने त्यस्तो त्यहाँ भएन, किन व्यापारी भयो। उनीहरूले पाउने के अरू अरू धेरै मान्छेहरूले के गरे? वचनको व्यापार गरे, तर हामी त्यस्तो होइनौँ। हामी चाहिँ के छ? निष्कपट मान्छे भएर चाहिँ हामी के गर्छौँ? जिउनेछौँ। हालेलुया, हालेलुया। यो संसारमा धेरै मान्छेहरू प्रभु पाएर पनि हारेको छन्, प्रभुको ज्ञानबाट हारेको छन्, प्रभुको ज्ञानबाट टाढो गएको छन्। किन भन्दा परमेश्वरको व्यापार गरेर। कुरा बुझ्नुभयो? व्यापारीले के गर्छ? व्यापारीले आफ्नै उसको प्रचार गर्छ। कुरा बुझ्नुभयो? आफ्नै के भन्छ, व्यापारको प्रचार गर्छ। गर्नु पनि पर्यो त, हो कि भन्नु त? तर नराम्रोलाई पनि राम्रो भन्नु सक्छ नि, हो कि भन्नु त? त्यही भएर तपाईँ र म चाहिँ किन व्यापार गरे थाहा छ त्यहाँ? सुन्नुहोस्, उनीहरूले परमेश्वरको सभाघरमा चाहिँ उनीहरूले के गरेको थियो? त्यहाँ प्रार्थनाको घर बनाउनु पर्ने थियो। त्यहाँ चाहिँ किनभने वचनको सेवा गर्नुपर्ने थियो त्यहाँ चाहिँ। तर उनीहरूले के गरेको थियो उहाँको भवनमा थाहा छ? उहाँको भवनमा चाहिँ परेवा बेच्ने, कुरा बुझ्नुभयो? परेवा बेच्ने, व्यापार गर्ने, अनि त्यो मानिसहरू त्यहाँ चाहिँ थिए। अनि प्रभु येशू गएर के भन्नुभयो? यो तिमीहरूले किन भन्दाखेरि यो भवन त प्रार्थनाको भवन हुनुपर्ने थियो, तर तिमीले त्यहाँ डाकुको ओडार बनायो भनेर उहाँले के गर्नुभयो? त्यो टेबुललाई के गर्नुभयो? भत्काइदिनु भयो। कुरा बुझ्नुभयो? आज तपाईँ र मेरो जीवनमा चाहिँ प्रार्थनाको घर हुनु आवश्यक छ। आमेन। व्यापारको थलो होइन, हामी व्यापारी जस्तो हुने होइन, हामी चाहिँ निष्कपट मान्छे भएर प्रभुको ज्ञानमा हामी बढ्न आवश्यक छ। आमेन। हामी चाहिँ स्थान स्थानमा के गर्ने? सुवासना छर्ने व्यक्ति हो। हालेलुया। मृत्युको दुर्गन्ध होइन, जीवनको सुवासना छरेर हिँड्ने हो। हालेलुया। अनि मृत्युको दुर्गन्धले चाहिँ के गर्छ? जहाँ जहाँ जान्छ परमेश्वरको ज्ञान बोल्दैन। अनि त्यो चाहिँ मृत्युको दुर्गन्ध भनेको चाहिँ शरीरको अभिलाषाको कुरा हो। कुरा बुझ्नुभयो? आत्मामा चल्नेहरूले चाहिँ, पवित्र आत्मामा चल्नेहरूले चाहिँ जीवन प्राप्त गर्छ, तर किन शरीरमा चल्ने चाहिँ मृत्यु ल्याउँछ। कुरा बुझ्नुभयो? अनि शरीरको अभिलाषालाई जबसम्म हामीले मार्दैनौँ तबसम्म हामी चाहिँ जीवनमा चाहिँ सुवासना हुन सक्दैनौँ। कुरा बुझ्नुभयो? बाइबलले स्पष्ट भन्छ, किन भन्दाखेरि आत्माबाट चल्नेले चाहिँ जीवन प्राप्त गर्छ, तर शरीरबाट चल्नेले, शरीरबाट जन्मेको शरीरले हो, आत्माबाट तिम्रो जन्मिनुपर्छ। हालेलुया, हालेलुया। त्यो निष्कपट त्यतिखेर मात्रै हुन सक्छ जब त्यो मान्छे चाहिँ नयाँ गरी जन्मेको हुन्छ। हालेलुया। किनभने त्यो नयाँ गरी जन्मेको कारणले निष्कपट भनेको चाहिँ के हो? निष्कपट प्रेम गर भन्छ नि, ब्रान्डली त्यो किन केही हुन होइन, त्यो जुन कुरा हुनुपर्ने त्यही कुरा मात्रै होइराख्नु पर्ने। कुरा बुझ्नुभयो? आज मण्डलीमा हार बेरिरहेको, परिवारमा हार बेरिरहेको, सेवामा हार बेरिरहेको, अनि सेवामा चाहिँ जीवनको कुरा चाहिँ नभएको चाहिँ किन भन्दाखेरि उनीहरू चाहिँ किनभने आत्माबाट नचलेको कारणले। कुरा बुझ्नुभयो? आत्माबाट जन्मेको चाहिँ के हो? आत्मा हो। शरीरबाट जन्मेको शरीर हो, र शरीरबाट जन्मेको चाहिँ मृत्युमा जान्छ, आत्माबाट जन्मेको चाहिँ जीवन प्राप्त गर्छ। हालेलुया। त्यहाँ के भनेको छ? धेरैजना उद्धार पाएर नष्ट भएको लागि पनि बिचमा, दुईटाको बिचमा, त्यहाँ उद्धार नपाएको लागि पनि र उद्धार पाएर पनि नष्ट भएको लागि पावलले भन्दछन्, किनभने हामी चाहिँ धेरै व्यापारीहरू के अरे वचनको व्यापार गर्नेहरू जस्तो होइन। त्यो त्यसलाई के चिन्थ्यो थाहा छ? उनीहरू त्यहाँ प्रार्थना गर्ने मान्छे चिन्नुपर्ने थियो, त्यहाँ वचन प्रचार गर्ने मान्छे चिन्नुपर्ने थियो। त्यहाँ चाहिँ तपाईँको किन भन्दाखेरि उनीहरूले के गर्यो? उनीहरू वचन पाएर पनि, व्यवस्थाको कुरा पाएर पनि, प्रभु येशूको वचन पाएर पनि उनीहरूको चाहिँ त्यो भवनमा, त्यो के अरे सभाघरमा चाहिँ उनीहरूले के गर्यो? त्यो टेबल राखेर चाहिँ व्यापारको थलो बनाए। कुरा बुझ्नुभयो? आज तपाईँ र म चाहिँ खानु र पिउनु लाउनुको लागि चिन्ता।
हामी शरीरको अभिलाषामा हिँड्छौँ भने तपाईँ र मैले पनि परमेश्वरको वचनको व्यापार गर्छौँ। कुरा बुझ्नुभयो? उहाँले भन्नुभएको छ, पहिले उहाँको धार्मिकता र राज्य र धार्मिकताको खोजी गर। हालेलुया। कुरा बुझ्नुभयो? पहिले के रहेछ? उहाँको राज्य अनि धार्मिकताको खोजी गर। तपाईँ र हामी किन भन्दाखेरि परमेश्वरको समय, परमेश्वरको वचन, परमेश्वरको के अरे सेवा भन्दा नि बढी हामी खानु, लाउनु, टेन्सन, व्यापार बिजनेसमा चिन्ता र बिक्री गर्छौँ नि। त्यहाँ सुवासना छर्दैन, सुवासना छरिँदैन त्यहाँ। किन भन्दाखेरि पावलले स्पष्ट त्यहाँ भनिरहेको छन्, किनभने कतिजना चाहिँ वचनको व्यापार गरे। प्रभु येशू ख्रीष्टले त्यत्तिकै त्यो टेबल भत्काइदिएको होइन। त्यहाँ चाहिँ भन्नुहुन्छ किन भन्दाखेरि म प्रार्थनाको घर हुनेछ। कुरा बुझ्नुभयो? प्रार्थनाको घर के हुनेछ? हुनुपर्छ। उहाँले के भन्नुभयो? दोस्रो कोरिन्थी 3:16 मा, के तिमीलाई थाहा छैन तिमीहरू परमेश्वरको मन्दिर हो? पहिले मन्दिरमा चाहिँ के गर्थ्यो? मन्दिरमा चाहिँ किनभने जब मानिसहरू भेला हुन्थ्यो, प्रार्थना गर्थ्यो, त्यहाँ परमेश्वरको वचन सुनाउँथ्यो, परमेश्वरको प्रचार के अरे वचनको प्रचार गर्ने थियो। आज त्यो मन्दिर चाहिँ ट्रान्सफर भएर त्यो मन्दिरलाई चाहिँ प्रभु येशू ख्रीष्ट आएर आज तपाईँ र मलाई चाहिँ के गर्नुभएको छ? त्यो मन्दिर बनाउनु भएको छ। आमेन। आज तपाईँ र म चाहिँ व्यापार गर्नु हुँदैन, परमेश्वरको मन्दिरलाई चाहिँ व्यापारको थलो बनाउनु हुँदैन। त्यो चाहिँ के को थलो बनाउनु पर्छ? प्रार्थनाको घर। हालेलुया।
Hallelujah.
त्यो प्रार्थनाको घर। किन भन्दाखेरि यहाँ व्यापारको थलो बनाउनु चाहिँ पावललाई पहिले थाहा थियो, किनभने हामीले के अरे मर्कुसको पुस्तकमा पाउँछौँ त्यहाँ, किनभने मत्ती नयाँ नियममा हामी पाउँछौँ। त्यतिखेरै पहिले नै उनीहरू त्यहाँको मानिसहरू के थियो, उनीहरू चाहिँ एकदम परमेश्वरको छोराछोरी भएर पनि उनीहरू किन व्यापार गर्ने, चिन्ता गर्ने, बिक्री गर्ने, उनीहरू आफ्नो शरीरको लागि जिराखेको थियो। तर त्यहाँ के थियो तपाईँलाई थाहा छ? मैले आशा गरेको थिएँ यो टेबलबाट चाहिँ के छ, परमेश्वरको वचन प्रचार गरियोस्। आज यो टेबलबाट चाहिँ परमेश्वरको प्रार्थनाको योद्धा होस्, यो टेबलबाट चाहिँ परमेश्वरको वचनको प्रचार भएर प्रार्थनाको घर भएको होस् भनेर त्यो मानिसहरूलाई चाहनुहुन्थ्यो। तर उनीहरूले त्यसो गरेन। उनीहरूले के गरे तपाईँलाई थाहा छ? परेवा बेचे, कुखुरा बेचे होला, बाख्रा बेचे होला, त्यो परमेश्वरको वचन प्रचार गर्ने ठाउँमा। आज तपाईँ र म पनि आज जस हेरौँ, तपाईँ र मेरो हृदय चाहिँ त्यो व्यापारको कन्सेप्ट मात्रै, बिजनेसको कन्सेप्ट, पैसा कमाउने मात्रै, शरीरको अभिलाषामा छौँ कि प्रार्थनाको घर बनेको छ? जसले प्रार्थनाको घर बनाउँदैन त्यसको जीवनबाट चाहिँ सुवासना छरिँदैन, त्यसको चाहिँ के छ, मृत्युको दुर्गन्ध जान्छ। कुरा बुझ्नुभयो? मृत्युको दुर्गन्ध। त्यसै कारणले उहाँको राज्यको ज्ञान अनुसार हामी हिँड्छौँ भने चाहिँ हामी विजयको लागि बोलाउनुहुन्छ। हालेलुया।
Hallelujah.
उपदेशकको 2:2 निकाल्नुहोस् त त्यहाँ। ए उपदेशक 10 को सुन्नुहोस्। जसरी मरेको झिँगाले सुगन्धित अत्तरलाई दुर्गन्धित तुल्याउँछ, त्यसरी नै थोरै मूर्खताले बुद्धि र सम्मानलाई बेकामको बनाउँछ। बुद्धिमान मानिसको मन सोझो बाटोमा, तर निर्बुद्धि मानिसको मन बाङ्गो बाटोमा लागेको हुन्छ। बाटोमा हिँड्दा पनि मूर्खले विचारै गर्दैन, सबैलाई त्यसले आफ्नो मूर्खता जनाउँछ। कुरा बुझ्नुभयो? सुन्नुहोस्, जसको हृदयमा संसारको अभिलाषाबाट स्वर्गीय बुद्धिमा, स्वर्गीय ज्ञानमा चल्दैन नि, उनीहरू के छ, मूर्ख भएको कारणले उनीहरू के बाटोमा हिँड्दा पनि वास्ता गर्दैन। त्यही भएर तपाईँ र म कहाँ हिँड्दैछौँ, किन हिँड्दैछौँ, कसरी हिँड्दैछौँ, हामी बुद्धिमान हुनुपर्छ। आमेन, आमेन, हालेलुया। अनि जो बुद्धिमान छ त्यो जहिले पनि विजय भएकै हुन्छ। आमेन। उहाँले भन्नुहुन्छ परमप्रभुको भय चाहिँ बुद्धिको सुरुवात हो। बुद्धि त्यो मान्छेलाई आउँछ जसले परमप्रभुको भय मान्छ। हालेलुया। अनि जो बुद्धिमान छ त्यसको लागि जीवनको सुगन्धको कुरा फैलिनेछ। हालेलुया। आज तपाईँ र मलाई सुगन्धको लागि फैलाएको कहाँ कहाँ, हरेक स्थानमा जहाँ जानुहुन्छ तपाईँ विजय हुनुहुन्छ।
हालेलुया। कुरा बुझ्नुभयो? र सानो मूर्खताले, जसरी एउटा मरेको झिँगाले के गर्छ, तपाईँले मरेको झिँगाले डल्लै झिँगा हाल्नु पर्दैन नि, त्यो एउटा झिँगाएर तपाईँको किन भन्दा टन्नै खिर बनाइराख्नु भएको छ, तर त्यो खिर यानि मिठो कुरा झिँगाएर बस्यो भने त्यो फोहोर हुन्छ, हुँदैन। त्यसले चाहिँ किनभने जहाँ झिँगा गयो नि त्यहाँ किन डिम्बा पार्छ र त्यहाँ के गर्छ, किरा उत्पन्न गराउँछ। कुरा बुझ्नुभयो? त्यही भएर किन मरेको झिँगाले दुर्गन्ध बनाउँछ। कुरा बुझ्नुभयो नि? मरेको झिँगाले दुर्गन्ध बनाए झैँ भनेको आज तपाईँ र मेरो थोरै मूर्खताले के गर्छ, बुद्धिलाई चाहिँ के गर्छ, बुद्धि र सम्मानलाई चाहिँ बेकामको तुल्याउँछ। त्यो बुद्धि चाहिँ कुन बुद्धि तपाईँलाई थाहा छ? स्वर्गबाट आएको बुद्धि चाहिँ के हुन्छ? पहिले शुद्ध हुन्छ, अनि कृपापूर्ण हुन्छ, विचारशील हुन्छ। कुरा बुझ्नुभयो? यो बुद्धिलाई चाहिँ के छ, संसारको बुद्धिले चाहिँ के गर्छ, बेकामको तुल्याउँछ।
Yes.
मूर्ख मानिसहरूले चाहिँ किन त्यो बुद्धिलाई व्यर्थ तुल्याउँछ। र तपाईँ र म चाहिँ यहाँ के भन्छ, क्रिस्टको ज्ञानमा चाहिँ भरिएर हिँड्नु पर्यो। आमेन।
आमेन।
क्रिस्टको ज्ञान भनेको चाहिँ परमेश्वरको किन भन्दाखेरि उहाँको किन महिमाको ज्ञान भने उहाँको उपस्थिति अनुसार उहाँको ज्ञानमा चाहिँ हामी हिँड्नु पर्यो। हालेलुया।
हालेलुया।
आज धेरैचोटि तपाईँ र मेरो जीवन चाहिँ हार भएको कारण चाहिँ के छ, तपाईँ र मैले हेर्दै गर्नुपर्छ कि उहाँको ज्ञानमा हामी दिनदिनै भरिन आवश्यक छ।
Amen.
हबक्कुक 2:14 के भन्छ, एकचोटि पढ्नु त। हबक्कुक 2:14।
किनकि समुद्र पानीले ढाकिए झैँ पृथ्वी परमप्रभुको महिमाको ज्ञानले भरिपूर्ण हुनेछ।
आमेन, हालेलुया। सुन्नुहोस् है, यहाँ के भनेको छ, परम प्रभुको महिमाको ज्ञानले पृथ्वी भरे चाहिँ के अरे समुद्र भरे चाहिँ यो पृथ्वी उहाँको ज्ञानले भरिन आवश्यक छ। हालेलुया। सुन्नुहोस्, उहाँको ज्ञानले कसरी भर्यो तपाईँलाई थाहा छ? 12 जना चेलाहरूले यरूशलेमबाट सुरु भएको उहाँको ज्ञान चाहिँ सारा संसारमा पुर्यायो। हालेलुया। विश्वभरि पुर्यायो। अनि उहाँको महिमाको ज्ञान चाहिँ सारा मानिसले थाहा पायो। हालेलुया।
हालेलुया।
यरूशलेमदेखि सामरिया, यहूदिया, संसारको पल्लो छेउसम्म तिमीहरू गवाही हुनेछौ भनेको चाहिँ के को गवाही हुनेछ? तिमीहरू चाहिँ किन भन्दाखेरि क्रिस्टको गवाही हुनेछौ। हालेलुया। अनि उहाँले भन्नुभयो किनभने क्रिस्टमा चाहिँ के छ, तिमीहरूको ज्ञान चाहिँ किन ज्ञानमा डोर्याउनु हुनेछ भन्नु खोजेको। आज प्रेरितहरूले गर्नु नसकेको काम चाहिँ तपाईँ र मैले गर्नु आवश्यक छ। हालेलुया। अनि हामी उहाँको महिमाले जब भरिन्छौँ, हामी जहाँ जस्तो हुनुपर्छ त्यस्तै नै जहाँ पनि परमेश्वरको महिमाको के अरे ज्ञान चाहिँ हामी छर्दै जानेको छौँ। कुरा बुझ्नुभयो? छर्दै जानेको छौँ। तपाईँलाई अप्ठ्यारो होला, गाह्रो होला, परिस्थिति बिग्रेको होला, तर तपाईँ क्रिस्टको प्रचार गर्नुहोस्। आमेन।
आमेन।
उसले भन्छ म धन्यवाद दिन्छु किनभने क्रिस्टले हामीलाई के छ, किनभने क्रिस्टले हामीलाई किनभने उहाँको ज्ञानमा चाहिँ के अरे विजयको लागि हामीलाई डोर्याउनु भएको छ। हामीलाई डोर्याउनुहुन्छ, क्रिस्टले हामीलाई डोर्याउनुहुन्छ। किन भन्दाखेरि उहाँले जसरी क्रुसमा टाँगिनु भयो अनि उहाँले त्यो जब त्यो के भन्छ, उहाँले चाहिँ त्यो विजय नहुने कुरालाई, हामीलाई विजय हुनु नदिने कुरालाई चाहिँ क्रिस्टले स्वयं नै विजय गरेर देखाउनु भएको छ। आमेन, हालेलुया।
हालेलुया।
कलासीको पुस्तक हेर्नु त, कलासी 3 को, कलासी 2:15, कलासी 2:15।
उहाँले प्रधानताहरू र शक्तिहरूलाई निशस्त्र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुल्लम खुल्ला तमासा बनाइदिनु भयो। आमेन।
आमेन, हालेलुया।
आमेन।
हालेलुया।
हालेलुया।
उहाँले के गर्नुभयो अरे? खुल्लम खुल्ला के गर्नुभयो? तमासा गराउनु भयो। कसलाई? मृत्युको दुर्गन्धलाई। कुरा बुझ्नुभयो? अनि मृत्युको दुर्गन्धलाई क्रिस्टको समयमा उहाँले के गर्नुभयो? क्रुसमा टाँगेर विजय प्राप्त गर्नुभयो। हालेलुया। कुरा बुझ्नुभयो?
हालेलुया।
त्यसै कारण तपाईँ र मलाई परमेश्वरले के अरे विजयको लागि बोलाउनु भएको छ। म एकचोटि पढ्नेछु।
उहाँले प्रधानता र शक्तिहरूलाई निशस्त पारी सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो, त्यसैलाई खुल्लम खुला तमासा बनाउनु भयो। के रहेछ? खुल्लम खुला सारा मानिसले देख्यो कि ख्रीष्ट विजय भएको। आमेन।
आमेन।
क्रुसमा उहाँले कसरी गर्नुभयो? मृत्यु चाख्नुभयो अनि मृत्युबाट जीवित भएर उहाँले देखाउनु भयो। हालेलुया। अनि हामी विजयको छोराछोरी हौँ।
हालेलुया।
आमेन।
आमेन।
हामी विजयको ज्ञानमा भरिन आवश्यक छ। हामी जहाँ जान्छौँ सुगन्ध छर्नुपर्छ, हामी दुर्गन्ध होइन प्रियजन। तपाईँ जहाँ जानुहुन्छ तपाईँले क्रिस्टको सुगन्ध छर्नुपर्छ। क्रिस्टको ज्ञानमा भरिएपछि त्यो मान्छे जब क्रिस्टको ज्ञानमा भरिएपछि त्यो मान्छे जहाँ जाँदा पनि त्यसले के अरे संसारको अभिलाषाको कुरा गर्दैन। तपाईँलाई थाहा छ कतिजनाको बानी हुन्छ खालि खानु र लाउने कुरा मात्रै गरिराखेको हुन्छ, संसारको अभिलाषा मात्रै कुरा गरिराखेको हुन्छ। उनीहरू क्रिस्टमा छ, खै त मेरो त भविष्य पनि छैन, मेरो त यहाँ छ त्यहाँ छ, मेरो त खानु पनि छैन लाउनु पनि छैन, हो नि हो संसार यस्तै छ, अशान्ति छ, अरू अरू जस्तै नै उनीहरू संसारको कुरामै भुलिरहेको हुन्छ। तर जो मान्छे क्रिस्टको महिमाले भरेको छ, परिस्थिति जस्तो होस् त्यो मान्छेले विजयको कुरा गर्छ। हालेलुया। त्यो मान्छेले तिमीले जहाँ जस्तो अवस्था पनि त्यसले के भन्छ जीवनको कुरा गर्छ। हालेलुया।
हालेलुया।
कुरा बुझ्नुभयो? जीवनको कुरा गर्छ। सजिलो छ। त्यो मान्छेले के भन्दाखेरि आत्माबाट चलेको मान्छेले जहिले पनि आत्माकै कुरा गर्छ। के कुरा गर्छ थाहा छ? दया, भलाइ, कृपा। त्यो मान्छे कृपा छैन भने हेर्न ठ्याक्कै मान्छे संसारिक रहेछ, थाहा पाइहाल्छ। उसको जे छ त्यही कुराको दास हुनुपर्छ। अघि हामीले भन्दै थियौँ नि, जे कुरा मान्छेको हृदयमा भरिएको हुन्छ त्यही कुराको दास बन्छ। आज तपाईँ र म चाहिँ के को लागि दास? ख्रीष्टको वचन तपाईँ र ममा, ख्रीष्टको ज्ञान चाहिँ तपाईँ र ममा हुनु आवश्यक छ। हालेलुया। कुरा बुझ्नुभयो? त्यसै कारणले यहाँ अर्को वचनले यसरी भन्दछ, एफिसीको पुस्तक 5 अध्यायको 2 देखि 6 सम्म। एफिसी
5 अध्यायको भन्नुभयो। तिमीहरू प्रेममा चल, जसरी ख्रीष्टले पनि हामीहरूसँग प्रेम गर्नुभयो र परमेश्वरको निम्ति सुगन्धित भेटी र बलिदान भएर आफैलाई हाम्रो निम्ति अर्पण गर्नुभयो। तर तिमीहरूका बीचमा व्यभिचार र सारा अशुद्धता अथवा लोभको नाउँ समेत नलियोस्, जो सन्तहरूका बीचमा हुन सुहाउँदैन। कुनै अश्लील कुरा, मूर्ख बातचित अथवा बेफाइदाको ठटौली नगर्नु, यी सुहाउने कुरा होइनन्, तर बरु धन्यवाद दिने काम होस्। किनकि यो त तिमीहरू निश्चय नै जान कि कुनै व्यभिचारी कि अशुद्ध मानिस अथवा लोभी मानिसलाई जो मूर्ति पूजक हो, ख्रीष्ट र परमेश्वरको राज्यमा कुनै उत्तराधिकार छैन। कसैले तिमीहरूलाई खोक्रो कुराले धोका नदेओस्, किनकि ती कुराको कारणले अनाज्ञाकारिताहरूमाथि परमेश्वरको क्रोध बढ्छ। आमेन।
आमेन। सुन्नु, यहाँ के छ? यहाँ दुइटै छ। यहाँ मूर्ति पूजा नगर, हैन, झैझगडा, लोभ नगर, यहाँ व्यभिचार नगर। यहाँ चाहिँ कतिचोटि चाहिँ के छ, आत्मिक व्यभिचार पनि हुन्छ। यो शरीरको व्यभिचारको कुरा गरेको, यो शरीरको कुरा गरेको, त्यो शरीरको कुराले भरिएको हुन्छ। त्यो मान्छे के हो? त्यो मान्छे चाहिँ के छ, आत्मामा नचलेको कारणले त्यो शरीरले नै त्यसलाई जितेर लगेको हुन्छ। अनि यस्तो मान्छेलाई चाहिँ परमेश्वरको राज्यमा हकदार हुँदैन। कुरा बुझ्नुभयो? आज तपाईँ र मैले जान्नुपर्ने कुरा चाहिँ के छ भने, हो हिजोको दिन तपाईँको थियो, आजको दिन यो अघिसम्म तपाईँको जीवन त्यस्तो थियो, त्यसले केही पनि फरक पार्दैन। तर आजदेखि चाहिँ यो वचनमा चाहिँ तपाईँ ज्ञान वा क्रिस्टको ज्ञानमा चाहिँ भर्नु आवश्यक छ। आमेन।
आमेन।
कुरा बुझ्नुभयो? पुरानो जीवनलाई भुल, नयाँ काम गर्छु भन्नुभएको छ। कुरा बुझ्नुभयो? अनि हामी जहिले पनि दृश्य कुरालाई होइन, हामी अदृश्य कुरालाई हेर्छौँ। अहिले हामी कुरा गर्दै गर्दै उहाँको ज्ञान चाहिँ अदृश्य कुरा हो। आमेन।
आमेन।
कुरा बुझ्नुभयो? त्यही भएर पावलले यहाँ दोस्रो कोरिन्थीको यहाँ 4 पनि यसरी भनेको छ। दोस्रो कोरिन्थीमा सुन्नुहोस् है, येशूको जीवन हाम्रा शरीरमा प्रकट होस् भनेर हामी उहाँको मृत्यु सधैँभरि हाम्रा शरीरमा बोकिरहन्छौँ, किनकि हामी जीवित छँदा पनि येशूको खातिर सधैँ मृत्युकै मुखमा परिरहन्छौँ। त्यस हेतुले कि येशूको जीवन हाम्रा मरणशील शरीरमा प्रकट होस्, यसरी मृत्युले हामीमा काम गर्दछ, तर जीवनले तिमीहरूमा। मैले विश्वास गरेँ, यसै कारण म बोले भनेकै आत्मा हामीमा भएको हुनाले हामी पनि विश्वास गर्छौँ र हामी बोल्दछौँ। हामी जान्दछौँ कि प्रभु येशू ख्रीष्ट जीवित पार्नुहुने हामीलाई पनि येशूसँग जीवित पार्नुहुनेछ र उहाँले नै हामीलाई तिनीहरूसँग उहाँको उपस्थिति ल्याउनुहुनेछ, किनभने यी सब तिमीहरूकै खातिर भएका हुन्, ताकि जसरी अनुग्रह भन्दा धेरै मानिसमा फैलिजाँदैछ, त्यसरी नै परमेश्वरको महिमाको निम्ति धन्यवाद दिने काम पनि बढ्दै जाओस्। यसै कारण हामी हरेस खाँदैनौँ। हाम्रा बाहिरी मनुष्यता नाश हुँदै गए, बाहिर मनुष्यता नाश हुँदै गए तापनि हाम्रो आत्मिकी मनुष्यता चाहिँ दिनदिनै नयाँ हुँदै जानेछ। किनकि हाम्रो हलुको र क्षणभरिको कष्टले हाम्रो निम्ति अतुलनीय अनि अनन्तको महान महिमा तयार गर्नेछ। हामी दृश्य कुरालाई होइन तर अदृश्य कुरालाई हेर्दछौँ, किनभने दृश्य कुरा क्षणिक हुन्छ, तर अदृश्य कुरा चाहिँ अनन्तसम्म रहन्छ। आमेन। कुरा बुझ्नुभयो? आत्मिक ज्ञान चाहिँ सधैँभरि रहन्छ। कुरा बुझ्नुभयो? अनि आत्मिक कुरा चाहिँ सधैँभरि रहन्छ, त्यो चाहिँ अनन्तसम्म। हालेलुया।
हालेलुया।
त्यसै कारणले ख्रीष्टको मृत्यु हामीले सहनु भनेको चाहिँ के हो? ख्रीष्टको मृत्यु हामीले किन दिनदिनै याद गर्नु भनेको चाहिँ के हो? वचनले भन्छ, गलाती 2:20 भन्छ, अब उपरान्त म जिउने होइन, ख्रीष्ट ममा जिउनुहुन्छ। हालेलुया, हालेलुया।
Hallelujah. Hallelujah.
हामीले भन्नुपर्छ गलातीको मण्डलीलाई, किन भन्दाखेरि पावलले त्यहाँ भनेको छन्, किन भन्दाखेरि अब उपरान्त हामी जिउने होइन, ख्रीष्ट हामीमा जिउनुहुन्छ। हालेलुया। त ख्रीष्ट हामीमा जिउनुहुन्छ भने तपाईँ र मैले चाहिँ दृश्य कुरालाई हेर्ने होइन, हामी चाहिँ अदृश्य कुरालाई हेर्ने हो। हालेलुया। अदृश्य कुरा चाहिँ के हो?
Hallelujah.
उहाँको महिमाको ज्ञान चाहिँ फैलिँदै जानुपर्छ। हालेलुया। उहाँको उपस्थिति बढ्दै जान्छ, उहाँको उपस्थिति हामीलाई भर्दै जान्छ, उहाँको आत्मिक कुराले हामीलाई भरिँदै जान्छ, हामी दिनदिनै नयाँ हुँदै जान्छौँ।
Hallelujah.
हालेलुया।
Hallelujah.
हाम्रो किनभने ख्रीष्टले दिएको त्यो नयाँपन चाहिँ हाम्रो हृदयमा, हाम्रो मनुष्यता, पुरानो मनुष्यता हुन्छ नि मान्छेको, होइन? रिस, डाहा, झगडा विभिन्न कुरा हुन्छ, त्यो चाहिँ मर्दै जानेछ। कुरा बुझ्नुभयो? मर्दै जानेछ। हालेलुया।
Hallelujah.
अनि म तपाईँलाई यो धेरै पढ्दिनँ, तैपनि म एक दुईवटा, जस्तै दाउदले के भन्छन् भन्दाखेरि भजन सङ्ग्रहको पुस्तक 60:12 यसरी लेखेको छ। भजन सङ्ग्रह 60:12, सुन्नुहोस्, यसरी लेखेको छ। म 11बाटै पढ्नेछु। शत्रुको विरोधमा हामीलाई सहायता गर्नुहोस्, किनकि मानिसको सहायता त व्यर्थ हुनेछ। परमेश्वरद्वारा हामी विजय प्राप्त गर्न सकौँ र उहाँले हाम्रो शत्रुलाई कुल्चिनुहुनेछ। आमेन। सुन्नुहोस्, यहाँ के भनेको छ, कतिजनाको कन्सेप्ट यहाँ छ, सुन्नुहोस् है। मानिसले मलाई के गर्न सक्छ, होइन? मानिसमा भर पर्नु हामी सरापित हुन्छौँ, तर कस्तो मानिसमा? ख्रीष्टको अनुग्रह र महिमाले भरिएको र ख्रीष्टको सुवासना छर्ने मान्छेको चाहिँ अधीनता हुनुपर्छ। आमेन।
Amen.
कुरा बुझ्नुभयो? बाहिरी परमेश्वरदेखि बाहिर, महिमाभित्र बाहिर भएको मान्छेमा होइन, तर ख्रीष्टको चरित्रमा भएको मान्छे, ख्रीष्टको स्वभावमा भएको मान्छेले चाहिँ के गर्छ? अधीनताद्वारा छुटकारा हुन्छ। हालेलुया।
Hallelujah.
त्यही भएर पावलले के भने, जसरी म ख्रीष्टको अनुसरण गर्छु त्यसरी नै मेरो अनुसरण गर। म कस्तो छु तिमीहरूलाई थाहा छ, म कस्तो जीवन जिएको छु तिमीहरूलाई थाहा छ। त्यसै कारणले तिमीहरूले पनि किनभने मैले पठाएका मेरो प्यारो बालकको कुरा सुन्नुपर्छ। हालेलुया, हालेलुया। किन भन्दाखेरि पावलले कोरिन्थीहरूलाई विजयको जीवन जियाउनुको लागि चाहिँ के गर्दैछ, आफू ख्रीष्ट भएको कारणले गर्दाखेरि चाहिँ उनीहरू चाहिँ के गर्दैछ, अरू मान्छेलाई भन्दैछ। हालेलुया। आज तपाईँ र म पनि यदि दिन दिनको जीवन विजय हुनु छ, ख्रीष्टमा विजय हुनु छ भने तपाईँ र म पनि अधीनतामा हुनुपर्छ।
आमेन।
कुरा बुझ्नुभयो? त्यो समयमा थाहा छ दाउदको के भन्दाखेरि परमेश्वरको आत्माले काम गरेको भएको कारणले त्यतिखेर मानिसले मानिसलाई केही गर्नु सक्दैन थियो त्यतिखेरको समयमा। किन भन्दाखेरि परमेश्वरको आत्माले दाउदलाई काम गरेर परमेश्वरको आत्मा आएर उसलाई चाहिँ के परमेश्वरले नै सहायता गर्नुहुन्थ्यो। आज तपाईँ र मलाई विजय त्यतिखेर बनाउनुहुन्छ। पहिलो कुरा जब हामी के गर्छौँ, नयाँ स्वभाव भएर ख्रीष्टको ज्ञानमा बढ्छौँ अनि पवित्र आत्माको भरपुरीमा हिँड्छौँ। कुरा बुझ्नुभयो? उहाँले प्रार्थनामा मध्यस्थता गर्छु भन्नुभएको छ, पवित्र प्रार्थना सुन्छु भन्नुभएको छ, पवित्र आत्माले सहायता गर्नुहुन्छ। कुरा बुझ्नुभयो नि? पवित्र विश्वासको कुरा गर्नुभएको छ, उहाँले पवित्र प्रार्थनाको कुरा गर्नुभएको छ। त्यो चाहिँ अहिले किनभने येशू ख्रीष्ट जब जानुभयो नि, तपाईँ र मलाई पवित्र आत्मा पठाएर हामीलाई सहायता गर्नुहुन्छ। हालेलुया।
हालेलुया।
पवित्र आत्माले के गर्नुहुन्छ तपाईँलाई थाहा छ? कतिचोटि चाहिँ के भन्छ हामी, म सक्छु, म जान्दछु, मेरो ठिक छ, म राम्रो छु भनेको कारणले हाम्रो जीवन विजय हुँदैन। तर पवित्र आत्मामा सरेन्डर भएर प्रभु म क्षमा दिन्छु, क्षमा चाहन्छु, म एक दोस्रोलाई क्षमा, मेरो जीवन चाहिँ केही पनि होइन भनेर तपाईँ टुक्रिनुहोस् त, तपाईँको हृदय टुक्रियोस् त, पवित्र आत्माले तपाईँलाई काम गर्नुहुन्छ, गर्नुहुन्छ, गर्नुहुन्छ।
आमेन।
उहाँले के भन्छ, टुटेको हृदयहरूलाई उहाँले के गर्नु, मलमपट्टि गर्नुहुन्छ। टुटेको त छैन, हामी फुटेको छैन, फलाम जस्तो साह्रो भएको छौँ हामी, समथिङ मभन्दा जानेको छ र होइन, मै ठिक छु नि, म सबै कुरा गर्छु नि, केही पनि फरक छैन। तपाईँ किनभने हार्दै हुनुहुन्छ। कुरा बुझ्नुभयो? हार्दै हुनुहुन्छ तपाईँ, किनभने ख्रीष्टको चरित्रमा, ख्रीष्टको ज्ञानमा होइन, संसारको कुरामा चाहिँ बढ्नै हुन्छ। तर त्यो कुराले चाहिँ के ल्याउँछ? मृत्युको दुर्गन्ध ल्याउँछ। तपाईँ जहाँ जहाँ हिँड्छ, हामी जहाँ जहाँ हिँड्छौँ, उहाँको स्वभावमा नहुँदा गर्दा मृत्युको दुर्गन्ध लिएर जान्छ। कुरा बुझ्नुभयो? तर ख्रीष्टको सुगन्ध चाहिँ त्यतिखेर हुन्छ जब तपाईँ र म वचनमा रहेर उहाँलाई पहिलो स्थान दिन्छौँ।
आमेन।
हालेलुया।
हालेलुया।
र म तपाईँलाई सरासरमा धेरै जाँदिनँ। म त आज विजयको जीवन जिउनुको लागि तपाईँलाई एउटा वचन हामी हेरौँ, कसरी हामी विजय जीवन जिउने। छवटा कुरा तपाईँहरूको बिचमा म हेर्नेछु। तपाईँले मलासँग एपिसीको पुस्तक निकाल्नुहोस् त, छिट्टो एपिसीको पुस्तक निकालेर एकजनाले पढ्नुहोस्। एपिसीको पुस्तक 10देखि 17सम्म।
कतिको बुवा?
एपिसी 10को ए 6को 10देखि 17सम्म। म धेरै ढिलो गर्नेछु।
अब अन्त्यमा प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा बलवान होऊ।
एपिसी हो।
दियाबलसका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारण गर, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमानका अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टाइका आत्मिक सेनाहरूका विरुद्ध हो। यसै कारण परमेश्वरको सारा हात हतियार उठाऊ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हो। यसै कारण आफ्ना कम्मर सत्यले कसेर धार्मिकताको छातीपाता लाएर खडा होऊ र खुट्टामा मिलापको सुसमाचारको जुत्ता लाएर तयार होऊ। साथै विश्वासको ढाल उठाऊ, जसबाट तिमीहरू दुष्टका सबै अग्निबाण निभाउन सक्नेछौ। मुक्तिको टोप लगाऊ र पवित्र आत्माको तरवार लेऊ, जो चाहिँ परमेश्वरको वचन हो। आमेन।
आमेन। यहाँ के भन्यो? हामीले चाहिँ युद्ध विजय चाहिँ हाम्रो के अरे, हाम्रो विजय के अरे, हाम्रो लडाइँ चाहिँ के छ? संसारिक होइन, यो चाहिँ के छ? प्रधानताहरूको विरोधमा। हाम्रो के शारीरिक लडाइँ होइन, हाम्रो आत्मिक लडाइँ हो। कुरा बुझ्नुभयो? त्यो आत्मिक लडाइँ चाहिँ हामी आत्मिक विजय चाहिँ त्यतिखेर गर्न सक्छौँ जब हामी छवटा कुरा। पहिलो कुरा के छ? मुक्तिको टोप, धार्मिकताको छातीपाटा, सत्यको कम्मर कस्ने, कुरा बुझ्नुभयो? अनि मिलापको सुसमाचारको जुत्ता, अनि पवित्र आत्माको तरवार। आज तपाईँ र म विजय त्यतिखेर हुन्छौँ जहिले तहिले जब हामी यो पाँचवटा छवटा कुरा चाहिँ तपाईँ र मेरो जीवनमा हुन्छ। त्यो मुक्तिको टोप भन्दै गर्दाखेरि चाहिँ त्यहाँ के छ तपाईँलाई थाहा छ? मुक्तिको टोप चाहिँ यहाँ वचनले भन्दछ, सुन्नुहोस् है। हिब्रूको पुस्तक, के अरे प्रेरितको पुस्तक 4:12 यसरी लेखेको छ, अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसमा अर्को कुनै नाम दिएको छैन। आमेन।
आमेन।
सुन्नुहोस्, अब सुन्नुहोस्, हो हामीले मुक्ति पाएका छौँ, कुरा बुझ्नुभयो? मुक्ति पाएका छौँ, तर शरीरमा धारण कसरी गर्ने? कसरी गर्ने? शरीरमा विजयको लागि धारण कसरी गर्ने? पहिलो कुरा तपाईँ र मेरो मुक्ति चाहिँ कहाँ छ? यहाँ प्राप्त गर्नुपर्छ। आमेन।
आमेन।
यो विचारलाई के गर्नुपर्छ? विचारलाई चाहिँ सांसारिक विचारहरू चाहिँ टुक्राउनु पर्छ। आमेन।
आमेन।
अनि त्यहाँपछि चाहिँ के छ? मुक्ति पाएको चाहिँ के हुन्छ? येशू नै हुनुहुन्छ सबै कुराको मालिक भनेर चाहिँ तपाईँ र मेरो दिमागमा के अरे विचारमा राख्नुपर्छ। हालेलुया। यहाँ अरू कुरा राख्ने होइन, मुक्ति दिने येशू मात्रै हुनुहुन्छ, छुटकारा दिने येशू मात्रै हुनुहुन्छ। हालेलुया। अनि तपाईँ विजय हुन्छ येशूद्वारा, तपाईँ छुटकारा हुन्छ येशूद्वारा, तपाईँ सबै कुरा तपाईँ मुक्तिको चाबी नै येशू हुनुहुन्छ भने पहिलो कुरा तपाईँको विचारमा येशू राख्ने हो।
हालेलुया। आमेन।
हालेलुया, हालेलुया।
आमेन। हालेलुया।
त्यो विचारमा येशू राख्ने हो। अनि त्यो विचारले चाहिँ के गर्छ? अन्धकारको शक्तिलाई चाहिँ त्यो विचारद्वारा टुक्राउन सक्छ। हालेलुया।
हालेलुया।
प्रेरितको 4:12 भन्यो के छ? यो संसारमा स्वर्गमुनि अर्को कुनै नाम छैन, कसैले मुक्ति दिन सक्दैन। तपाईँ आज सांसारिक अभिलाषाको कुरा, सांसारिक विचारबाट मुक्ति हुनुको लागि येशूलाई तपाईँको विचारमा राख्नुपर्छ। हालेलुया, हालेलुया।
हालेलुया।
येशूलाई तपाईँको विचारमा राख्नुपर्छ, अनि मात्रै हामी सांसारिक कुराबाट मुक्त हुन्छौँ।
आमेन।
कुरा बुझ्नुभयो? सुन्नुहोस्, बाइबलले भन्छ त्यहाँ तपाईँ मैले हेर्ने भने के अरे याकूबको पुस्तक 3 अध्यायको 13 देखि तल हेर्ने हो भने त्यहाँ 17मा छ कि कतिमा छ, त्यहाँ 17 कि 14मा 15मा छ, त्यहाँ पहिले स्वर्गबाट आएको बुद्धि चाहिँ शुद्ध हुन्छ भन्छ। अनि जहाँ तपाईँ येशूलाई तपाईँले के अरे welcome गर्नुहुन्छ, तपाईँको दिमाग चाहिँ शुद्ध हुनेछ। हालेलुया।
हालेलुया।
एकचोटि पढ्नु त।
तर जुन बुद्धि स्वर्गबाट आउँछ त्यो पहिले शुद्ध हुन्छ, तब त्यो शान्तिप्रिय, कोमल, विचारशील, कृपापूर्ण र असल फलले भरिएको, पक्षपात रहित र कपट रहित हुन्छ।
हालेलुया।
हालेलुया।
अब यो तपाईँ र मेरो विचारमा चाहिँ के हुनु पर्यो? येशूको बुद्धि हुनु पर्यो।
आमेन।
आमेन।
कुरा बुझ्नुभयो? येशूको बुद्धि जब हुन्छ नि त्यहाँ संसारिक कुराले बासै गर्दैन। कुरा बुझ्नुभयो? येशूले तपाईँ र मेरो दिमागमा के अरे विचारमा चाहिँ के छ? उहाँको बुद्धि लाउन चाहनुहुन्छ। हालेलुया।
हालेलुया।
र दोस्रो कुरा के भनेको छ? दोस्रो कुरा एफिसीको पुस्तक, एफिसी हात त तयार उठाउँ होइन। तपाईँले हामीले के गर्यौँ? मुक्तिको कुरा गर्यौँ। अनि मुक्तिको कुरा
पवित्र आत्माको तरवार लियो।
होइन, धार्मिकताको छातीपाता। अब मुक्ति के अरे धार्मिकताको छातीपाता होइन। मुक्तिको कुरा कतिमा पढ्यो हामीले?
17मा।
मैले उसमा हेर्छु के अरे धार्मिकताको छातीपाता। अब धार्मिकताको छातीपाता तपाईँले मसँग दोस्रो कोरिन्थी 5:21 पढ्नु त एकजनाले।
किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नुहुनेलाई परमेश्वरले हाम्रो खातिर पाप बनाउनुभयो।
आमेन। सुन्नुहोस्, हाम्रो खातिर के रहेछ? जस्तै तपाईँ र मेरो धार्मिकताको छातीबाँध भनेको चाहिँ तपाईँ र मेरो हृदयमा चाहिँ धार्मिकता खडा हुनु पर्यो। आमेन, आमेन। धार्मिकता बनिनु पर्यो। किन भन्दाखेरि तपाईँ र म चाहिँ हो हाम्रो संसारिक कुरालाई होइन, उहाँले हामीलाई के गर्नुभएको? धार्मिकता बनिनुको लागि उहाँले बनाउनु भएको, तयारी गर्नुभएको कुरा बुझ्नुभयो। र अर्को कुरा हामी सत्यको कम्मर 14मा यसरी भन्छ, यसै कारण आफ्ना कम्मर सत्यले कस, सत्यताले कस। हितोपदेशको पुस्तक 23:23 त्यहाँ पढ्नु त। हितोपदेश 23:23।
सत्य किन र त्यो बिक्री नगर, बुद्धि, अनुशासन र समझदारी प्राप्त गर। आमेन।
आमेन। सुन्नुहोस्, सत्यले चाहिँ के आउने रहेछ? बुद्धि, समझदार र अनुशासनको कुरा आउने रहेछ। हालेलुया।
हालेलुया।
अनि जब सत्य चाहिँ कसरी किनबेच हुन्छ त? कसरी किनबेच हुन्छ? कुरा बुझ्नुभयो? कसरी किनबेच हुन्छ भन्दाखेरि तपाईँले डाहा नगर भन्दाखेरि चाहिँ के छ? तपाईँ डाहा गर्नुभयो नि, तपाईँ सत्यलाई बेच्नुभयो तपाईँले। कुरा बुझ्नुभयो? सुन्नुहोस्, म तपाईँलाई भन्छु, जस्तै याकुब र उसको दाइ एसावको ज्येष्ठ पद चाहिँ कसको थियो? दाइको थियो नि त। तर खानेकुरामा के गर्यो? उसले ज्येष्ठ पद चाहिँ बेचिदियो। कुरा बुझ्नुभयो? आज तपाईँ किन भन्दाखेरि परमेश्वरको वचनमा रहेर चाहिँ सत्य बोल्नु छ भने म खाँदिनँ भनेको कुरा खाँदिनँ। तपाईँले खानुभयो भने तपाईँले किनबेच गर्नुभयो। कुरा बुझ्नुभयो? तपाईँले खानुभयो अनि फेरि तपाईँ के भन्दै हुनुहुन्छ? म त बेचेको छुइनँ। तर यहाँ भनेको सत्य किन के पाउनेछस्? बुद्धि पाउनेछस्, समझ प्राप्त गर्नेछस् र अनुशासन पाउनेछस्। हालेलुया।
हालेलुया।
तपाईँ सत्यतामा हुनुभयो भने नि तपाईँलाई के छ? स्वर्गबाट आएको बुद्धि चाहिँ पहिले के हुन्छ? शुद्ध भएको भन्दै भने जस्तै तपाईँ र मैले सत्यतामा रह्यौँ भने के हुनेछ? बुद्धि प्राप्त हुन्छ। हालेलुया।
हालेलुया।
कसरी जिउने हो, कसरी हिँड्ने हो, कसरी डुल्ने बुद्धि परमेश्वरले दिनुहुन्छ। कुरा बुझ्नुभयो? शुद्ध हुन्छ भनेको के छ? स्वर्गबाट आएको बुद्धि। तपाईँले शुद्धतामा तपाईँ जिउनु सक्नुहुन्छ। अशुद्ध भनेको के हो? अशुद्ध भनेको किन? तपाईँ र म किन जे कुरा नगर्नुपर्छ त्यही कुरा गर्नु अशुद्ध हो, हो किन भन्नु त? र अनि लास्टमा मलाई राम्रो लाग्यो किन समझ प्राप्त गर्छ अनि अनुशासनमा रहन्छ। हालेलुया।
हालेलुया।
अनि अर्को कुरा के भन्छ? विश्वासको ढाल उठाऊ। हिब्रू 12:1मा, 11:1मा के भन्छ पढ्नुहोस् त। हिब्रू 11:1मा विश्वासको ढाल उठाऊ।
11:1मा। अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखिएका कुराको दृढ भरोसा हो। आमेन।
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 अब यहाँ भनेको छ विश्वासको ढाल उठाऊ भनेको छ के छ? तपाईँ विश्वास गर्नुहुन्छ, तपाईँ यो जस्तै उदाहरण कस्तो थियो भन्दाखेरि यस्तो ढाल हुन्छ। पहिले चाहिँ अहिले त्यो ढाल भनेको के छ? यस्तो किनभने पक्रिने हुन्छ अनि उताबाट आएको चिजलाई चाहिँ रोक्ने हुन्छ। कुरा बुझ्नुभयो? अनि त्यहाँदेखि त्यो 160 केजीको हुन्छ, 120 केजीको। पहिले पहिले त्यो ठुल्ठुलो मान्छे भएको कारणले जैनीहरू एकदमै किन भन्दा मान्छेहरू ठुलो भएको कारणले उनीहरूको ढाल पनि ठुलै थियो, हो किन भन्नु त? जस्तै अहिले तपाईँले पाउनुहुन्छ पुलिसले यसरी गरेको, अब त्यति ठुलो हुँदैन अहिले त। अरूले ढुङ्गा हान्दाखेरि त्यसले रोकोस् भनेर चाहिँ यसरी गर्छ। भने चाहिँ तपाईँ र मेरो विश्वास चाहिँ के हुनु पर्यो? उठाउनु पर्यो। यो कुराले म हार्ने छुइनँ, यो कुराले म विजय गर्नेछु, ख्रीष्टमा म विजय गर्नेछु, ख्रीष्टमा चाहिँ म के छ अनन्त जीवनको लागि म सुवासना छर्नेछु भनेर तपाईँले हिब्रूको 11 अध्यायको 1 अनि 4 हामीले विश्वास गरेको कुरा निश्चयता गर्नुको लागि चाहिँ त्यो ढाल उठाउने हो। आमेन।
आमेन।
पहिले नै विश्वास गर्ने हो, म के हुनेछु? म ठुलो पास्टर हुनेछु, म शक्तिशाली परमेश्वरको काम गर्नेछु, म प्रशस्त दिने मान्छे हुनेछु। विश्वास तपाईँले उठाउनुपर्छ। आमेन। विश्वासको ढाल उठाऊ भनेको चाहिँ के छ? त्यो ढालले छेक्छ के, हो कि भन्नु त? खराब कुरालाई छेक्छ। तपाईँ जब विश्वास गर्नुहुन्छ म जीवित हुन्छु, विश्वास गर्नुहुन्छ म अनन्त छु, विश्वास गर्नुहुन्छ तपाईँ म मिराकल गर्छु। विश्वास गर्नुहुन्छ तपाईँको राम्रो हुनेछ। विश्वास गर्नुहुन्छ तपाईँको नाम जब उठाउनुहुन्छ नि तपाईँको जीवन फरक हुन्छ। आमेन। ढालै उठाउँदैन त्यो मान्छेलाई त गोलीले लागिहाल्छ, हो कि नहो? ढुङ्गाले लाग्छ, गोलीले लाग्छ। आज तपाईँ विश्वास उठाउनुहोस् कि मेरो छोरा राम्रो हुन्छ, ज्ञानी हुन्छ, छोरी राम्रो हुन्छ, मेरो असल हुन्छ। तपाईँले विश्वास उठाउनु। हालेलुया।
हालेलुया।
तपाईँले विश्वास जब उठाउनुहुन्छ नि, ओ फरक पर्छ। आमेन।
आमेन।
र विश्वासको ढाल कुरा बुझ्नुभयो? अनि त्यहाँनिर भन्छ 17मा, 18मा, सारा प्रार्थना र निवेदन साथ हर समय पवित्र आत्मामा प्रार्थना गर, यस उद्देश्यले लगनशील र सतर्क भई सन्त ए होइन, मैले 17मा पढ्नु पर्ने छ, 17मा, ए 16मा, विश्वासको ढाल उठाऊ र दुष्टको सबै अग्निबाणहरू निभाउन सक्छौ। अनि त्यसैको यहाँ मुक्तिको टोपको तल रहेछ, मुक्तिको टोप लगाऊ र पवित्र आत्माको तरवार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो। आमेन, हालेलुया। सुन्नुहोस्, त्यो परमेश्वरको वचन भयो भने नि तपाईँ र म के गर्न सक्छौँ? मुक्तिको टोपमा के छ? येशू मलाई छुटकारा दिनुहुन्छ, हामी छँदैछ। अब यहाँ के छ? पवित्र आत्माको तरवार चाहिँ के हो? परमेश्वरको वचन हो। जसरी हामीले हिब्रू 4:12 भन्छौँ, परमेश्वरको वचन चाहिँ के छ? दुई धारे तरवार जस्तै के छ? लाग्ने, हड्डीको भित्र मासी समेत छेड्नेछ। हालेलुया। तपाईँ र मेरो जीवनमा जब वचन हुन्छ नि, त्यो खराब कुराको चाहिँ सबै कुरा नष्ट हुनेछ। आमेन, आमेन, आमेन। किन भन्दाखेरि पवित्र आत्माको तरवार हामीसँग छ नि त, त्यो वचन। हालेलुया। जब तपाईँले वचनले हान्नुहुन्छ, दुष्टको सबै कुरा चाहिँ के हुन्छ? भित्र हड्डी समेत गलेर जान्छ।
आमेन।
कुरा बुझ्नुभयो? हालेलुया।
हालेलुया।
अनि अर्को कुरा परमेश्वरको वचनले एउटा कुरा भन्छ, के छ? मिलापको सुसमाचारको जुत्ता लगाऊ। सुन्नुहोस्, खुट्टामा मिलापको सुसमाचारको जुत्ता लगाऊ। जसरी तपाईँले पाउनुहुन्छ रोमीको पुस्तक 10 अध्यायको 15मा पढ्नुहोस् त। रोमीको पुस्तक रोमी 10:15।
र कसैले नपठाइकन मानिसहरूले कसरी प्रचार गर्ने जस्तो लेखिएको छ, सुसमाचार प्रचार गर्नेहरूका पाउ कति सुन्दर। तर तिनीहरू सबैले सुसमाचार पालन गरेका छैनन्, किनकि यशैया भन्छन्, हे प्रभु, हामीबाट सुनेका कुरा कसले विश्वास गरेको छ?
सुन्नुहोस्, त्यो यशैयाको पालामा मान्छेहरू यति कठोर थियो, परमेश्वरको वचनै सुन्नु मान्दैन थियो। त्यतिखेर पश्चातापै गर्दैन थियो त्यतिखेरसम्म। त्यतिखेर किन परमेश्वरको सेवा गर्ने मान्छेहरू नै मान्छेहरू कमी थियो। किन भन्दाखेरि मान्छेहरू संसारको कुराले भरिरहेको थियो। तर त्यो मान्छे त्यतिखेर मात्रै प्रचार गर्नु सक्नुभयो यशैयाले, जो उसलाई चाहिँ किनभने आगोको भौरो मुखमा आयो, ऊ वास्तविक पश्चाताप गर्यो। अनि उसले भन्यो, आवाज सुन्यो, को जाने? किन भन्दाखेरि उहाँको सुसमाचारको लागि भनेर, सेवाको लागि भन्दा यशैयाले भने म जानु तयार छु। हालेलुया। कुरा बुझ्नुभयो? आज त्यही कुरा मेन्सन गरेर त्यही कुरा नयाँ नियममा चाहिँ को जानु सक्छ होइन, तर सुसमाचार सुनाउनेहरूको पाउ चाहिँ कति सुन्दर छ। हालेलुया। आज यहाँ मेलमिलाप गर्नु भनेको चाहिँ पहिलो कुरा परमेश्वरको सुसमाचार चाहिँ तपाईँ र मसँग हुनु आवश्यक छ। अनि मेलमिलाप चाहिँ के हो कि परमेश्वरसँग तपाईँ एक हुनु हो। हालेलुया। परमेश्वरको वचनमा रहनु, परमेश्वरको सेवा के अरे परमेश्वरमा रहेर तपाईँ र म चाहिँ को हो? ख्रिस्टको सुसमाचार। आमेन। तपाईँ र मैले चाहिँ जाने, प्रार्थना गर्नु जाने, सुसमाचार सुन्नु जाने। यहाँ भन्छ कसले, यशैयाले भन्छ को चाहिँ किन पश्चाताप गर्नु सक्छ, को चाहिँ परमेश्वरको वचन गर्नु सुसमाचार सुनाउनु जान्छ? जो कोही जाँदैन, आज मनै छैन, आफ्नै मात्रै टेन्सन छ, आफ्नै मात्रै पिर छ, आफ्नै मात्रै चिन्ता छ, हो कि होइन भन्नु त? तपाईँले छुट्याउनु भएको छ कहिले? एक दिन छुट्याएर म आज किन एक हप्ता चाहिँ परमेश्वरको लागि दिन्छु भनेर सुसमाचार छुट्याउनुहुन्छ? हजुर, मान्छेलाई व्यस्त छ, उसको आफ्नै काम धन्दा ठिक छ। शनिबार त हतार हतार हुन्छ, शनिबार त पुरा किनभने मान्छे सङ्गति बस्नु सक्दैन, पुरा दिन परमेश्वरलाई दिनु सक्दैन, झन् हप्तामा दिन्छ। उसले अलरेडी भनिराखेको छ, को जान्छ, को जान सक्छ? सबै मान्छेहरू त अटेरी छ, उनीहरूको कान बन्द भएको छ, आँखा बन्द भएको छ। उनीहरूले अझ भन्छ किनभने तिनीहरूले।
परमेश्वरले तिनीहरूको हृदय बन्द गरिदिनु भएको छ। जो मान्छे आज्ञाकारीमा हुँदैन नि, त्यो मान्छेको झन् झन् बन्द हुँदै बन्द हुँदै जान्छ। कुरा बुझ्नुभयो? तर उसको सुसमाचार हुनुको लागि चाहिँ पहिलो कुरा जसरी किनभने पाव के अरे यशैयालाई के गर्नुभयो, आगोको भौरोले सरपहरूले किन आफूको भौरो राख्दै पश्चाताप गरे। नयाँ नियममा आएर पेन्टिकोस्टलको दिन हरेकको जिब्रोमा पवित्र आत्मा आए। जो पवित्र आत्मा उनीहरूले पवित्र आत्माको भरपुरी पाए, पवित्र आत्मा किन आगोको जिब्रा जस्तै उनीहरूको जिब्रोमा आयो, त्यो मान्छेले मात्रै सुसमाचार सुनाउन सकेको छ। आमेन, हालेलुया। त्यसै कारण तपाईँ र मेरो जिब्रोमा नि पवित्र आत्माको आगो चाहिँ आउनै पर्छ। आमेन। पवित्र आत्माले किन तपाईँलाई त्यो गर्नै पर्छ, अनि मात्रै तपाईँको र मेरो जीवन वास्तविक सुसमाचारको जीवन हुन्छ, विजयको जीवन जिन्छ। त्यहाँदेखि भन्नु सक्छ हामी, हारको जीवन होइन, के अरे विजयको जीवन जिउँछु भने। हार्नुको लागि होइन, जित्नुको लागि हो। अब त्यही गीत गाएर हिँड्ने आज। कुरा बुझ्नुभयो? अशान्तिको लागि होइन, शान्तिको लागि हो भन्दै गीत गाउनुपर्छ। अमेलताको लागि होइन, मेलमिलापको लागि हो भन्दै गीत गाउनुपर्छ। आमेन। कुरा बुझ्नुभयो? अहङ्कारको लागि होइन, नम्रताको लागि हो। हालेलुया।
हालेलुया।
तपाईँ गीत गाउनु, तपाईँ सुरु भइहाल्छ, तपाईँको जीवन परिवर्तन हुन्छ। कुरा बुझ्नुभयो नि? र यो पाँचवटा छवटा कुरा गर्ने मान्छेको जीवनमा के हुन्छ थाहा छ? त्यो मान्छेको जीवनमा चाहिँ परमेश्वरको आत्मा बास गर्छ। हालेलुया। जब परमेश्वरको आत्मा बास गर्छ नि, उसको सातवटा कुरा छ, लेखिराख्नु तपाईँले। यशैयाको पुस्तक 11:2 पद, परमप्रभुको आत्मा, परमप्रभुको भएको आत्मा, बुद्धिको आत्मा, समझको आत्मा, सल्लाहकारको आत्मा अनि परमप्रभुको भएको आत्मा नै उहाँ प्रसन्न हुनुहुन्छ। आमेन। कुरा बुझ्नुभयो? र यो सातवटा आत्मा जब मान्छेले प्राप्त गर्छ, अनि त्यो मान्छेले के छ, गलाती 5:22 उसको जीवन हुन्छ। कुरा बुझ्नुभयो? सुसमाचार त्यतिकै हुँदैन जीवन, किनभने हाम्रो के अरे जबसम्म उहाँले वास्तविकता उहाँले के छ, उहाँको सुगन्धमा बढ्दैन, उहाँको ज्ञानमा बढ्दैन, उहाँको महिमामा बढ्दैन, सुसमाचार खासै हुँदैन। सुसमाचार भने चाहिँ तपाईँको जीवन के हो, जस्तो येशूले जेमा चाहनु भएको छ त्यही कुरामा हुन्छ। यशैयाले प्रचार गरेको थिएन र? त्योभन्दा अगाडि यशैयाले अगमबाणी गरेको थिएन? गरेको थियो। तर यशैया 6 अध्यायमा आउँदाखेरि उसको मुखमा चाहिँ आगोको भुङ्ग्रोले के गर्यो, त्यो सबै गलत कुराहरू निकालिदियो। आमेन। पोल्यो। आज तपाईँको पवित्र आत्माले तपाईँको मुखलाई पोल्नुपर्छ। आमेन। हालेलुया। पोल्नुपर्छ, अनि मात्र त्यो मान्छेले के भन्छ, सत्यता खोल्छ। आमेन। नपोलेको मान्छे त त्यही हो, पुरानो कुरै हो, मृत्युको दुर्गन्ध बोकेर हिँड्छ। अस्ति मैले यहाँ प्रार्थना गर्दै थिएँ, सबै कुरो प्रभुलाई जिम्मा दिँदै थिएँ, यति ठुलो भय उत्पन्न भएको थियो। प्रभु भयो नि, हामी एउटा कुरो प्राप्त गरौँ न, उहाँको भय। जब हामीलाई सबै कुरा हुन्छ, तपाईँ म सुसमाचार सुनाउँदिनँ भन्दा पनि तपाईँको भित्र हड्डीमा पोल्छ सुसमाचार सुनाउनु। प्रार्थना गर्नु जाँदैन भने पुरा प्रार्थना गर्नु जानु मन लाग्छ। कुरा बुझ्नुभयो? तपाईँलाई मनमा पोल्छ, पवित्र आत्माले तपाईँलाई भरेपछि को जाने भन्दाखेरि तपाईँको भित्र हृदयले कसले चर्चमा प्रार्थना गर्ने, को उपवास बस्ने, कसले सुसमाचार सुनाउने त भन्दा तपाईँलाई के भने त्यतिखेर आवाज आउँछ तपाईँलाई भित्र पवित्र आत्माले भन्नुहुन्छ म जाने भन्ने तपाईँले स्वीकार गर्नुहुन्छ। अनि त्यतिखेर भन्नु त्यो आवाज आएको कारणले तपाईँको मुखमा के अरे पवित्र आत्माको जिब्रा जस्तो आएको कारणले गर्दा के हुन्छ तपाईँलाई थाहा छ? के हुन्छ चिन्ह? त्यतिखेर भन्छ आफ्नो मनमा भित्रदेखि म जाने, म जाने, म जाने, म जाने भन्छ। कुरा बुझ्नुभयो? तर जो आगोको जिब्रा जस्तो उसको जीवनमा आएको छैन नि नयाँ नियममा, उसले जानु मान्दैन। कुरा बुझ्नुभयो? असल कुरा खानु मान्दैन, परमेश्वरको वचन खानु मान्दैन। आज त्यो कुराबाट परमेश्वरले तपाईँ र मलाई निकाल्नु भएको छ। आमेन। हालेलुया। हालेलुया। कुरा बुझ्नुभयो? आउनुहोस् हामी प्रार्थना गरौँ। धन्यवाद दिन्छु जिउँदो परमेश्वर, आज तपाईँले विजयको लागि बोलाउनु भएको छ। हर समय हामी विजयमा हुन्छौँ, हर घडी हामी विजयमा हुन्छौँ। येशूको नाममा तपाईँको ज्ञानले भरिएर हामी विजयमा हुन्छौँ। तपाईँ ख्रीष्टको ज्ञानमा हामी जसरी प्रभु साथीले समुद्र पानीले ढाके झैँ तपाईँको ज्ञान के अरे तपाईँको ज्ञानले ढाकेर हामी संसारभरि तपाईँको महिमा अनि ओरिजिनल प्रभु साथ तपाईँको काम गर्नुको लागि हामीलाई।
तपाईँको राज्यको लागि, ओरिजिनल काम गर्नुको लागि, सत्यताको काम गर्नुको लागि प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस्। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। आजको वचनले हरेकको जीवनमा प्रभु साँच्चै विजय आइसकेको छ, विजय भइसकेको छ, नम्रतामा विजय आइसकेको छ, ओ मेलमिलापमा विजय आइसकेको छ, ओ सत्यताको विजय आइसकेको छ, ओ प्रभु ख्रीष्टको ज्ञानमा भरिसकेको छ। यीशुको नाममा प्रार्थना गर्दछु। ओ प्रेममा उनीहरू के भन्दा विजय भइसकेको छ। हालेलुया। अनि तपाईँको वचनको ज्ञानमा उनीहरू भरिराखेको छ प्रभु साँच्चै नै। म प्रार्थना गर्दछु पिता, म तपाईँलाई धन्यवाद दिन्छु। सबै कुरामा सहायता अनि अनुग्रह गर्नुहोस्। म तपाईँलाई धन्यवाद, तपाईँ विजयको परमेश्वर, तपाईँलाई धन्यवाद दिन्छु। आज जति यो वचन हेरिरहेको छ, जतिजनाले प्रभु यो वचन पाइरहेको छ, आज वचन पाउनेले प्रभु साँच्चैले त्यो निको हुनेछ, वचन पाउनेले छुटकारा पाउनेछ, वचन पाउनेले प्रभु उनीहरूको जीवन परिवर्तन हुनेछ। ऊ वचन पाउनेहरू प्रभु साँच्चैले उनीहरू वचन पाउँदा पाउँदै उनीहरूको जीवन परिवर्तन हुनेछ। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। प्रभु धन्यवाद सबै कुराको लागि, यीशु प्रभुको नाममा, आमेन। हुन्छ, प्रभुलाई धन्यवाद होस् सबैजनालाई।